अपाङ्गको भत्तामाथि भयो राजनीतिक चलखेल। विगत 10 वर्षदेखि भत्ता खाँदै आएका अपाङ्गलाई अर्को महिनादेखि भत्ता खान नआउनु भनेपछि आसिका तामाङले फोन गरेर चेतावनी दिनुभएको छ है साथीहरू। आउनुहोस् एकैछिन यो भिडियो सुनौ।
ल ठिक छ, तपाईँको नाम के हो भन्नु न, नाम त होला नि हजुरको। अनुप हो। अनि तपाईँको नाम हो के?
नारायण तामाङ।
नारायण तामाङ भन्ने एकजना हाम्रो अपाङ्गता भएको दाईको चाहिँ तपाईँहरूले भत्ता चाहिँ अर्को महिनाबाट लिन नआउनु भन्नुभएको हो?
लिन नआउनु?
अँ
ए, त्यस्तो होइन होला, म उहाँलाई यो कुरा भनिदिउँला, किनभने लिन नआउनु कुरै
अँ त्यस्तो हुँदैन है, त्यो तपाईँहरूले त्यस्तो गर्नुभएको चाहिँ गलत गर्दै हुनुहुन्छ एउटा अपाङ्ग भएको मान्छेलाई। उहाँको खुट्टा पनि पुरै बाङ्गो रहेछ होइन, जन्मजातै त्यस्तो हो कि के हो थाहा छैन। हिजो अस्तिसम्म एक महिना अघिसम्म चाहिँ लिन आउने, अहिले चुनावको कारणले अथवा पार्टी परिवर्तन हुन लाए अथवा चाहिँ अर्को पार्टीमा हाल्छ भनेर त्यस्तो रोक्या रहेछ भने त फेरि तपाईँहरूलाई त एकदम कानुन लाग्छ है। यस्तो गर्न पाइँदैन नि उसको आइरहेको भत्ता।
ए हुन्छ, आउँछ दिदी, के अरे आउँछ म्याम, त्यो उहाँको त्यस्तो हुने हुँदैन।
मैले उहाँको नम्बर टिपेर लान्छु र अर्को महिना म सोध्छु उहाँले भत्ता पाउनु भयो कि भएन है तपाईँ। ल यो कुरा उहाँ नवराजीसम्म पनि पुर्याइदिनु है। ल हस्, धन्यवाद। हस् ल
तपाईँको चाहिँ नाम भन्नु।
मेरो नारायण तामाङ।
तपाईँको नाम र उ दिनु।
तपाईँको नम्बर ल्याउनु दिन्छ।